भ्रमण वर्ष 2020 भित्र कर्णाली प्रदेशमा 1 लाख बाहिरी पर्यटक भित्राउने लक्ष्य लिएको छ। कर्णाली प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले भ्रमण वर्षभित्र कर्णाली प्रदेशका विभिन्न पर्यटकीय क्षेत्रहरूमा 1 लाख पर्यटक भित्राउने लक्ष्य लिएको जानकारी दिनुभयो। आइतबार वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बुढाले कर्णाली आर्थिक समृद्धि पर्यटनबाट मात्रै सम्भव भएको दावी समेत गर्नुभयो। कर्णालीका थुप्रै पर्यटकीय क्षेत्र भए पनि यसको विश्व बजारमा प्रचार प्रसार हुन नसक्नु विडम्बना भएको उल्लेख गर्दै सरकारले प्रदेशको पर्यटन गुरु योजना समेत बनाउन थालेको उहाँले जानकारी दिनुभयो।
प्रदेशको समन्वय परिषदको बैठकमा पनि हाम्रो एउटा मुख्य एजेन्डाको रूपमा यो स्थानीय तह, प्रदेश सरकार, हामी सबैले आफ्नो क्षेत्रमा रहेका पर्यटकीय, धार्मिक र त्यहाँ आएका पर्यटकहरूलाई कसरी तपाईँको पर्यटन मैत्री बनाउने भनेर हामीले एउटा साझा प्रतिबद्धता जारी गरेका छौँ। प्रदेश सरकारको ले हामीले अहिले बाहिरी पर्यटकको कुरा 1 लाख भित्राउने कुरा गरिरहेका छौँ। अहिले आन्तरिक पर्यटकको कुरा यो छैन। यो वर्षमा बाहिरी पर्यटक जुन 1 लाख भित्राउने जुन लक्ष्य छ, यो लक्ष्य प्राप्ति गर्नको लागि मुख्य गरेर तपाईँको स्थानीय तह, प्रदेश सरकार र मुख्य गरेर तपाईँको यो व्यवसायीहरू, होटल व्यवसायी, उद्योग व्यवसायको विभिन्न सङ्घ संस्था र तपाईँ सञ्चार माध्यमबाट पनि यसको जुन यो कर्णाली प्रदेशमा यो कर्णाली पर्यटनको तपाईँको मास्टर प्लान जुन गुरु योजना पनि हामीले फाइनल भइसकेको छ।
भ्रमण वर्षको उद्घाटनका दिन जनवरी १मा कर्णाली प्रदेशका 10वटै जिल्लाबाट संस्कृति झल्किने खालका झाँकी ल्याएर सुर्खेतमा प्रदर्शन गरिने मन्त्री बुढाले जानकारी दिनुभयो। यस्तै सामाजिक सञ्जाल प्रयोगकर्ताले पनि भ्रमण वर्षको लक्ष्य प्राप्तिका लागि सम्बन्धित विषयलाई जोड दिन आग्रह समेत गर्नुभयो।
16 गतेको लागि मुख्य गरेर हाम्रो बिहान 11 बजे हामी पिपल चौतारामा हामी जम्मा हुन्छौँ र पिपल चौतारा हामी विभिन्न तपाईँको झ्याँकी र्याली सहितको हामी तपाईँको बाजा बजाएर हामी तपाईँको बुलबुले जान्छौँ र बुलबुलेको उता पछिल्लो साइडमा त्यहाँ हाम्रो कार्यक्रमको स्थल रहेको छ। त्यहाँ प्रत्येक जिल्लाको तपाईँको झ्याँकीहरूसहित विभिन्न कार्यक्रम रहेको छ र त्यसमा हामीले तपाईँको उद्घाटन कार्यक्रम रहन सक्छ। कर्णाली प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यूको प्रमुख अतिथिमा हामी स्थानीय तह तपाईँ र प्रदेश सरकारको संयुक्त रूपमा हामी एकदमै भव्य रूपमा हामी तपाईँको तयारी गर्नलाई हामी लागिरहेका छौँ।
त्यस्तै कार्यक्रममा बोल्दै कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी पूर्णचन्द्र जोशीले कर्णालीमा आउने पर्यटकहरूको सुरक्षा जिम्मा प्रहरीले लिने बताउनुभयो। कर्णालीमा आउने पर्यटकका लागि सुरक्षाका दृष्टिकोणले कुनै पनि चुनौती नरहेको भन्दै उहाँले ढुक्क भएर आउन पर्यटकलाई आग्रह गर्नुभयो।
सिक्युरिटीमा चाहिँ नि हामी संवेदनशील छौँ। कतिपय यहाँको पर्यटकीय स्थलहरूमा चाहिँ धेरै ठाउँमा चाहिँ अहिले सुरक्षा कर्मीहरू छन्, चाहे नियमित रूपमा बसेको होस् या दैनिक रूपमा चाहिँ नि आवत जावत गर्ने भए पनि सेफ हाउसमा पनि हामी निकट भविष्यमै चाहिँ त्यहाँ प्रहरी इकाइ स्थापना गर्नेतर्फ लागि परेका छौँ। शान्ति सुरक्षाको हिसाबले चाहिँ नि कर्णाली प्रदेशमा कुनै पनि प्रकारको टुरिस्टहरूलाई या सर्वसाधारणलाई पनि त्यस्तो के पनि अप्ठ्यारो पर्दैन।
वीरेन्द्रनगरका नगर प्रमुख देवकुमार सुवेदीले भने प्रदेश राजधानी समेत रहेको वीरेन्द्रनगरमा आउने पर्यटकहरूलाई मध्यनजर गर्दै यहाँको भौतिक पूर्वाधार र पर्यटकीय स्थलहरूको निर्माण तीव्र पारिएको जानकारी दिनुभयो।
अहिले वीरेन्द्रनगरका पर्यटकीय क्षेत्रहरू काँक्री विहार, देउती बजी, बुलबुले, गढी लगायतका क्षेत्रहरूलाई चाहिँ पुनर्निर्माणका हिसाब अथवा निर्माणका हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ। अहिले बुलबुले निर्माणकै अवस्थामा छ। त्यसै गरी देउती बजैलाई चाहिँ हामीले अहिले करिब करिब 90 लाखमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको कोअर्डिनेट चाहिँ लगानीमा चाहिँ भर्खरै चाहिँ हामीले त्यहाँको निर्माणको निम्ति पनि टेन्डर आह्वान गरेका छौँ। यो कर्णाली प्रदेशका पर्यटकीयहरू स्थलहरूलाई अझ चाहिँ समुन्नत बनाउनुपर्छ भने शहीद पार्कको निर्माण गर्ने कुरा प्रारम्भ भएको छ। चौहान पार्कको चाहिँ टेन्डरको प्रक्रियामा गएका छौँ। पर्यटन क्षेत्रसँग जोडिएका चाहिँ वीरेन्द्रनगरका हेर्न लायक पर्यटकीय क्षेत्रहरूका निम्ति हामीले चाहिँ एक खालको चाहिँ ब्रोसर पनि हामी निर्माण गरेर अब चाहिँ केही दिनमा चाहिँ ल्याउने तयारीमा छौँ।
होटल व्यवसायी सङ्घ सुर्खेतका अध्यक्ष गोरख राउतले भने कर्णालीमा आउने पर्यटकहरूका लागि विशेष प्याकेजको व्यवस्था गरिने भन्दै कर्णालीको स्थानीय अर्ग्यानिक उत्पादन खानालाई प्राथमिकता दिने बताउनुभयो।
पहाडी इलाका हामीहरूको यो प्रदेशमा बढी नै छ र राम्रा रिसोर्टहरू, राम्रा होटेलहरू, लजहरू नभएको अवस्थामा जुन 2020 को हकमा चाहिँ प्याकेजको रूपमा चाहिँ हामीले होमस्टेहरू सुरु गऱ्यौँ भने होमस्टे पनि अब पर्यटन वर्ष 2020लाई सफल पार्नको लागि हामी होटल व्यवसाय सङ्घ पनि अब बसेर छिटोभन्दा छिटो चाहिँ हजुरहरूलाई अब यो होटल व्यवसाय सङ्घ सुर्खेतले कतिसम्म प्याकेजहरू कुन कुन प्याकेजमा छुट दिन सक्ने यो पनि चाँडै नै हजुरहरूको माझमा ल्याउनेछौँ।
त्यस्तै पर्यटन व्यवसायी चिन्तामणि शर्माले कर्णाली पर्यटकका लागि भर्जिन ल्यान्ड भएको भन्दै सरकारले यसको प्रवर्धनमा ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
जो पर्यटन वर्ष नेपाल सरकारले घोषणा गरेको छ, 20 लाख पर्यटक भित्र्याउने जो लक्ष्य राखिएको छ, त्यो लक्ष्य मिट हुने सम्भावना मैले चाहिँ देखेको छु। योजनाबद्ध विकास गरियो भने डेस्टिनेसनको नम्बर 1 संसारकै बन्न सक्छ, किनकि हामीसँग विविधता छ, हामीसँग पहाड छ, हामीसँग हिमाल छ, हामीसँग जडीबुटी छ, त्यसै गरी हामीसँग एकदमै चाहिँ गर्मी ठाउँहरू पनि छन् र संसारकै मानिसलाई चाहिने जुनसुकै क्षेत्रमा बस्ने मान्छे पनि हुन्छन्, गर्मी जाडो ती सबै ठाउँमा बसेका मानिसहरूको लागि तिनलाई सुहाउने खालको क्लाइमेट नेपालमा छ। त्यस कारणले यो ठाउँ भिजिट गर्नको लागि पनि उनीहरू आतुर छन्।
कर्णाली प्रदेशभित्र अबको 10 वर्षभित्र वार्षिक 19 लाख पर्यटक भित्राउने लक्ष्यसहित प्रदेश सरकारले गुरुयोजना बनाउन थालेको छ। सन् 2029बाट वार्षिक 15 लाख आन्तरिक तथा 2 लाख भारतीय पर्यटक कर्णालीमा भित्राउने लक्ष्य लिएको छ। यस्तै अन्य देशबाट वार्षिक 2 लाख पर्यटक कर्णालीमा भित्राउने लक्ष्य गुरुयोजनामा समावेश गरिएको छ।